नमस्कार, हिमालखबरमा स्वागत छ। सुन्नुहोस् जेबी पुन मगर, ध्रुव सिमखडा र हिमाली दीक्षितद्वारा तयार पारिएको सम्पादकीय। साइबर चुनौतीको सामूहिक सामना गर्दै निष्पक्ष र भयरहित निर्वाचन सम्पन्न गरौँ। महिना दिन बाँकी रहेको निर्वाचनलाई प्रभाव पार्न डिजिटल प्लेटफर्मको व्यापक दुरुपयोग गरिने भएकोले त्यसका निम्ति गर्नै पर्ने कामलाई प्राथमिकतामा राखौँ। आम निर्वाचन आउन एक महिना मात्र बाँकी छ। यसपालिको चुनाव अघिल्लोभन्दा खास कारणले फरक छ र त्यसैले अत्यन्त संवेदनशील छ। यसको कारण हो हामी पुरै अवैधानिक बाटोबाट यहाँसम्म आइपुगेका छौँ। भदौ 23 गते सुशासनका लागि र केही महत्त्वपूर्ण सामाजिक सञ्जाल नियमन विरुद्ध भएको जेन्जी प्रदर्शन हाइज्याक भयो। उग्र भिड संसद भवन छिर्न खोजेपछि भएको प्रहरी दमनमा 19 जना प्रदर्शनकारी युवाको ज्यान गयो। भोलिपल्ट हिंसात्मक जत्थाले नियोजित रूपमा देशव्यापी आगजनी र लुटपाट गर्यो। त्यो विध्वंस रोक्ने नाममा काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर बालेन्द्र शाहले सामाजिक सञ्जालमा प्रदर्शन रोकेर सेनासँग वार्ता गर्न र त्यसमा प्रमुख शर्त संसद विघटन गर्न भने। बालेन्द्रबाट यस्तो वक्तव्य आउनु र सङ्कट टार्न भन्दै सेनापतिले बालुवाटार पुगी प्रधानमन्त्रीलाई राजीनामा गर्न दबाब दिनु एकसाथ भयो। प्रधानमन्त्रीको राजीनामापछि आफ्ना परमाधिपति राष्ट्रपति रामचन्द्र पौडेललाई भैरवनाथ गणमा राखेर प्रधान सेनापतिले प्रदर्शनकारीहरूसँग वार्ता गर्न थाले। देश जल्दा त्यसलाई रोक्न नखोज्ने, सेनाले सङ्कटको बेला राजकाज आफ्नो हातमा लिन खोजेको भन्दै विरोध भयो। सेनाको यस्तो अलोकतान्त्रिक कदमको हामीले सम्पादकीय मार्फत कडा भर्त्सना गर्यौं। केही सचेत जेन्जी नेताहरूले वार्ता सेनासँग होइन राष्ट्रपतिसँग गर्छौं भनी अडान लिए। त्यसपछि मात्र सेनाले राष्ट्रपतिलाई जनसमक्ष ल्यायो। विकसित घटनाक्रमबारे धेरैलाई थाहा छ। राष्ट्रपति पौडेलले बालेन्द्रले प्रस्ताव गरेका भनिएका पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गरे र उनकै सिफारिसमा संसद विघटन गराए। यो काम संवैधानिक बाटो अर्थात् संसदबाट प्रधानमन्त्री छानिने प्रावधान बमोजिम गरिएको थिएन। प्रधान न्यायाधीश भइसकेको व्यक्तिलाई प्रधानमन्त्री बनाउन नपाइने संवैधानिक प्रावधान मिचेर पनि यो काम गरिएको थियो। जेन्जी प्रदर्शनको आडमा जननिर्वाचित सार्वभौम संसद निशानामा पारिएको अहिलेको राजनीतिक कोर्सले संविधानमाथि प्रहार गरेको छ। संसद विघटन गरेर ताजा जनादेशसहित नयाँ संसद बनाउन अवैधानिक तवरले चुनावी सरकार निर्माण गरिएको छ, जसको कार्यादेश निर्वाचनसम्मलाई तोकिएको छ। यस चुनावले अवैधानिक सरकारलाई विदाई गरी नयाँ जनादेशसहितको संसद र त्यसबाट नयाँ सरकार गठन भएपछि कोमामा पुगेको संविधानमा प्राण भरिदिने भएकोले यसको खास महत्त्व छ। त्यसैले यसलाई निकास दिने चुनाव मानिएको हो। तर विरोधाभास के छ भने जसले हिजो डिजिटल प्लेटफर्म मार्फत सिंहदरबार जलाउनुपर्छ भनेका थिए, जो जो त्यस दुष्ट काममा संलग्न भेटिएका थिए तिनीहरूले नै आज जनादेश माग्न जनताको घर दैलोमा पुगिरहेका छन्। गणतन्त्र र लोकतन्त्रको आधार स्तम्भ संसद भवन, न्यायालय, राष्ट्रपति कार्यालय जल्दा आफ्नो नियन्त्रणमा रहेको दमकल बाहिर ननिकाल्ने तत्कालीन मेयर बालेन्द्र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट चुनावी मैदानमा छन्। डिस्कर्ड जस्तो सामाजिक सञ्जालबाट नेताका घर जलाउन योजना बुन्ने र सञ्जाल मार्फत मान्छे लाइभ परिचालन गर्नेहरूले यसपालिको चुनावी रणनीतिमा काम गरिरहेका देखिन्छन्। जसको नाममा यो सब परिदृश्य बदलिएको छ ती शक्तिहीन छन्। भदौ 23 मा जसरी जेन्जीको जायज प्रदर्शन हाइज्याक भयो त्यस यता तिनका नाम भजाइएका मात्र छन्, फाइदा अरूले नै उठाइरहेका छन्। हामी देख्छौँ त्यस आन्दोलनका नेता भनिएकाहरू अहिले किनारा साक्षीका रूपमा सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै बसिरहेका छन्। यस्तो परिवेशमा डिजिटल प्लेटफर्मलाई मुख्य जरिया बनाई भइरहेको निर्वाचन जति सहज देखिन्छ, यसपालि सुरक्षा संवेदनशीलताको हिसाबले नेपाली समाज निकै अप्ठ्यारो परिस्थितिमा उभिएको छ। भौतिक सुरक्षा। माओवादीको सशस्त्र कालमा समेत नगरिएको शस्त्र प्रदर्शन यसपालिको निर्वाचनमा हुने भएको छ। चुनावी सुरक्षाको नाममा एक महिना अघिदेखि सेनालाई बाहिर निकालिएको छ। 2.5 लाख सुरक्षाकर्मी परिचालन गरिएको यस निर्वाचनमा 25 अर्ब लगानी मध्ये 20 अर्ब सुरक्षामै खर्च गरिने भनिएको छ। नागरिक प्रक्रियामा सञ्चालन हुनुपर्ने निर्वाचन यसपालि जङ्गी संरचनामा हुने भएको छ। भदौ 24मा छानी छानी निशाना बनाइएका नेताहरू अझै त्यो त्रासदीबाट मुक्त हुन सकेका छैनन्। काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी दलका सयौं नेताका घर जलाइएका छन्। तिनलाई राज्यले उपेक्षा त गरेकै छ, थप त्यसमाथि सामाजिक सञ्जालमा पुराना बदमास नेताको नाममा भइरहेका नियोजित मानमर्दनले उनीहरूको सुरक्षा थ्रेट झन बढाइदिएको छ। यी नेताहरू कसरी घर दैलो गर्लान्? अवस्था गम्भीर छ। बालेन्द्रका अघिपछि दर्जनौं सुरक्षाकर्मी खटाउने सरकारले के यस्तो सुरक्षा विश्लेषण गरेको छैन? सार्वजनिक मञ्चबाट बालेनलाई चौतर्फी घेराबन्दी गरिएको भाषण गर्ने प्रधानमन्त्री सुशीला कार्कीले भनेको घेराबन्दीको अर्थ के हो? यस्तो परिस्थितिमा चुनाव गराउन बनेको निर्दलीय सरकारका मन्त्रीहरू धमाधम राजीनामा दिँदै रासोपाका उम्मेदवार बनी मैदानमा कुद्छन्। त्यसको भावभूमि पहिल्यै बनाएको देखिन्छ। भदौ 24 गते सेनापतिले मुख्यालयमा डाकेर जेनजी नेतृत्वलाई स्टेक होल्डरको रूपमा चिनाएको रासोपा र दुर्गा प्रसाईसँग सरकारले गरिरहेको मानमनितो यहाँ उल्लेख गर्नै पर्ने हुन्छ। सुशासनमा काम गर्ने अन्तर्राष्ट्रिय संस्था ट्रान्सपरेन्सी इन्टरनेसनलले साधारण सदस्यताबाट समेत निष्कासन गरेको विवादै विवादमा मुछिएकी महान्यायाधिवक्ता सविता भण्डारीले रासोपा सभापति रवि लामिछानेको मुद्दालाई न्यायिक परीक्षणमा लैजानबाट रोक्छिन्। रवि विरुद्ध परेको रिट दर्ता गर्नै मान्दिनन्। रवि जेलमुक्त हुन्छन्। त्यसै गरी दुर्गा प्रसाईसँग चुनावी सरकारले प्रदेशसभा खारेजी, राज संस्था र किराँत बौद्ध सहितको हिन्दू अधिराज्यका निम्ति जनमत सङ्ग्रह गर्ने मागमा सहमति गर्छ। यस्ता कार्यले सरकारको नियतमाथि प्रश्न उठेको छ। यही बेला बालेन्द्रका प्रमुख योजनाकार भनिएका कुमार व्यञ्जनकार बेनले काठमाडौँमा बारम्बार भारतीय दक्षिणपन्थी अर्धसैनिक संस्था राष्ट्रिय स्वयंसेवक सङ्घ आरएसएसका प्रतिनिधिसँग भेट गरिरहेका छन् भने उता वीरगञ्जमा एउटा साहित्य सम्मेलनमा बोलाइएका राजधानी केन्द्रित बौद्धिकहरूलाई देखाउने गरी आरएसएसका सयौं स्वयंसेवकहरूको मार्च पास गराइन्छ। बालेन्द्रको देश दौडाहा डिजाइन गर्नेहरूले जसरी उनलाई मठ मन्दिरमा घुमेको देखाउन खोजेका छन्, यी सब गतिविधिले एक प्रस्तावित प्रधानमन्त्रीको व्यवस्था र राष्ट्रियताप्रतिको अवहेलना प्रष्ट हुन्छ। यस्ता उम्मेद्वार विजयी भइहाले भने उनले लिने विदेश नीति कस्तो होला? डिजिटल सुरक्षा। सुनिन्छ रासोपा, एमाले, काङ्ग्रेस र नेकपाले यसपालिको निर्वाचन व्यवस्थापन गर्न करोडौं रुपियाँ छुट्याएका छन्। यो रकम डिजिटल प्लेटफर्म व्यवस्थापन गर्न छुट्याइएको सुनिन्छ। यसको अर्थ हो यसपालिको निर्वाचनमा प्रविधि सहज युवाको डिजिटल प्लेटफर्ममा निकै ठुलो घम्साघम्सी पर्नेछ। यसअघिको संसदीय निर्वाचनमा रासोपा तथा एमाले र काठमाडौँ महानगरपालिकामा बालेन्द्रले यसको व्यवस्थित रूपमा अभ्यास गरिसकेका छन्। यी प्लेटफर्मका प्रयोग यसपालि निकै बढ्ने देखिन्छ। अहिले सामाजिक सञ्जालमा भइरहेको निर्वाचन प्रचार र यसमा सम्प्रेषित सामग्रीहरू हेर्दा लोकतन्त्रका लागि चाहिने सकारात्मक तथा सिर्जनात्मक भन्दा बढी उत्तेजित अभिव्यक्तिका साथै देवत्वकरण र दानवीकरणको होडबाजी चलेको छ। दलका नीति तथा कार्यक्रम र विचारभन्दा पनि व्यक्ति केन्द्रित चुनावी प्रचारले प्रश्रय पाइरहेको छ। मिथ्या सूचना र एकअर्काप्रति घृणात्मक शब्द प्रहारले पराकाष्ठा नाग्दैछ। चुनावमा होमिएकाहरू एक अर्काप्रति यसरी खनिँदै जाने हो भने मौन अवधिको संवेदनशील समयमा हाम्रो अवस्था के होला भन्ने चिन्ता बढ्दैछ। यस चुनावको मुख्य चुनौती भनेको मिथ्या सूचना र घृणायुक्त अभिव्यक्तिको बाढीले आम जनतामाझ भ्रम सिर्जना गर्नु हो। मतदातालाई भ्रमित गरेर आउने मतदानको परिणाम लोकतन्त्रका लागि हानिकारक हुन्छ। यसमा मिडिया, नागरिक समाज, राजनीतिक दल, उम्मेद्वार, समर्थक, शुभचिन्तक, मतदाता, निर्वाचन आयोग लगायत सबै चनाखो हुनुपर्ने देखिन्छ। यो चुनौती चिर्न निर्वाचनमा सरोकार राख्नेहरू र निर्वाचन आयोगको विशेष टोली सक्रिय भए पनि निर्वाचन पर्यवेक्षण समूहहरू यसपालि निष्क्रिय देखिन्छन्। यस्तो महत्त्वपूर्ण सवालमा प्रेस काउन्सिल कहीँ कतै देखिँदैन। चुनाव प्रचार प्रसारमा के कति गलत सूचना सम्प्रेषण भइरहेका छन् भनेर यसअघिका निर्वाचनहरूमा प्रेस काउन्सिलले गम्भीरतापूर्वक अनुगमन र नियन्त्रण गर्ने गरेको थियो। नेपाल प्रहरी साइबर सेलको जिम्मेवारी थपिएको छ, तर यस संस्थासँग भएको स्रोतले मिथ्या सूचना र घृणा फैलाउने अभिव्यक्तिको बाढी रोक्ने सामर्थ्य राख्दैन। त्यसैले यसलाई स्रोत साधन सम्पन्न बनाइनुपर्छ। समाजमा प्रभाव पार्न सक्ने कन्टेन्ट क्रिएटरहरू मार्फत पनि मिथ्या सूचना फैलिरहेकोले निर्वाचन आयोग वा नागरिक समाजले सम्पर्कमा ल्याएर तिनलाई जवाफदेही बनाउन जरुरी छ। मेटा अर्थात् फेसबुक लगायत अन्तर्राष्ट्रिय सामाजिक सञ्जालहरूले तत्कालै निर्वाचन आयोगसित सम्पर्क गरेर सहयोग पुर्याउनुपर्छ। तिनले अहिले जस्तो आनाकानी गर्न मिल्दैन। टिकटकले भने यो जिम्मेवारी निर्वाह गर्न निर्वाचन आयोगसित हातेमालो गर्ने प्रतिबद्धता जनाइसकेको छ। चल्तीका सामाजिक सञ्जाल आयोगसित सहकार्य गर्न तयार भए स्वतन्त्र र निष्पक्ष निर्वाचनलाई बिथोल्ने गरी फैलाइने गलत सूचना तुरुन्त हटाउन सकिन्छ। प्रिन्ट र अनलाइनका प्रकाशक सम्पादकहरूले सामाजिक सञ्जालमा अनफलो अभियानसँग तर्सिनु हुँदैन। त्यस्तो दबाब सामु आत्मसमर्पण गर्नु पत्रकारिताको कर्तव्य त्याग्नु हो। हामीले के बुझ्नुपर्छ भने मौन रूपमा रहेका ठूलो जनमानसमा गलत सूचना सम्प्रेषणको गहिरो प्रभाव परिरहेको छ। माघ 20 गते पाटन ढोका स्थित एलमाया केन्द्रमा सम्पादक संवाददाताहरूमाझ भएको एक कार्यक्रममा आम निर्वाचनलाई प्रभाव पार्ने गलत अर्थात् मिथ्या सूचनाको बाढी रोक्न र त्यसलाई निष्क्रिय तुल्याउन एउटा ड्यासबोर्ड जरुरी भएको ठानियो। यो ड्यासबोर्ड यस्तो प्लेटफर्म होस् जहाँ मिथ्या सूचनाहरू सङ्ग्रह गर्नका लागि सरकारवाला सम्पादक संवाददाताहरूले एकै ठाउँमा सहकार्य गर्न सकुन्। कार्यक्रममा उपस्थित विज्ञहरूको बुझाइमा निर्वाचन नजिकिँदै गर्दा सामाजिक सञ्जालको दुरुपयोग बढ्न गई उत्पन्न हुने साइबर सुरक्षाको खतराले राष्ट्रिय सुरक्षामै असर पर्न सक्छ। चुनावमा आम मानिसको विश्वास धर्मराउने र त्यसले राष्ट्र शक्ति नै कमजोर तुल्याउन सक्छ। यस निर्वाचनमा सामाजिक सञ्जाललाई मिथ्या सूचना फैलाउनका लागि परीक्षणको रूपमा विदेशी शक्तिहरूले दुरुपयोग गर्न सक्छन्। चुनावको समयमा सामाजिक सञ्जालहरूमा मिथ्या सूचनाको बाढी रोक्न सकिएन भने त्यसले भदौ 24 गतेकै जस्तो राष्ट्रिय असुरक्षा र विध्वंसको निरन्तरतालाई बढुवा दिन सक्ने सम्भावनामाथि हामीले आँखा चिम्लन मिल्दैन। आम मानिसका लागि सही सूचना सम्प्रेषण गरी निर्वाचनलाई लोकतन्त्रको हितमा पार्न सशक्त सूचना अभियान आवश्यक छ। यसमा निर्वाचन आयोगले नेतृत्वदायी भूमिका खेल्नुपर्छ। आयोगको त्यस्तो अग्रसरतालाई व्यापक प्रचार प्रसार गर्न सक्षम र प्रतिबद्ध व्यावसायिक तथा जागरुक मानिसहरू नागरिक समाजमा छन्, तिनको सहयोग लिन सक्नुपर्छ। निर्वाचनमा आम मतदाताले भयरहित मतदान गर्न पाउने अधिकार सुरक्षित गर्नुपर्ने हाम्रो राष्ट्रिय दायित्व हो। यस चुनौतीको होसियारीपूर्वक सामना गर्न हामी सबैले आआफ्नो ठाउँबाट हातेमालो गरौँ। यो सम्पादकीय पढ्न दिएको लिङ्क क्लिक गर्नुहोस्।